यिनीहरूले कसरी यस्तो भ्लग गर्यो भनेर सोच्दा खालि बिचे, तर मैले देखेको थिइनँ यत्रो ठुल्ठुलो बिचे। के कोइन्सिडेन्ट भयो भने सेक्सी साडी चाहियो गाइस। यो चाहिँ तपाईँहरूले किन म होटलमा बसेको भन्छ होला फेरि। हाम्रो फेभरेट बेन्टो बक्स not a moto vlogging होइन, सो सिम्पल भ्लग हुन्छ। यस्तोहरू कोरियन टपहरू दामी दामी छ, पिन्टोले सस्तो पनि दिन्छ।
200 रुपियाँ मात्रै सेल।
साइड गरेको कति राम्रो कलर छ, कलर चाहिँ टक्लक्कै भएको छ भने के गर्नु है। Welcome to my home. Sevar everyone, welcome or welcome back to my another vlog. This is Anna. I hope you all are doing well. So आज भने मेरो इन्ट्रो हुँदैछ रुमदेखि, अनि म चाहिँ उठेर बिहान ब्रेकफास्टहरू गरेर पनि सो अहिले चाहिँ हामी खाना बनाउँदैछु। अनि आजको भ्लग मेन इन्ट्रेस्ट गर्नु भनेको चाहिँ के हो भनेदेखिलाई आज चाहिँ मेरो साथीहरू पनि आउँदैछ, भ्लगमा के कस्तो हुन्छ देखाउँछु। अन्त अहिले चाहिँ म खाना बनाउँदैछु, तपाईँहरूले यस्तो भ्लग मेरो देख्नु हुँदैन होइन। सो यहाँ चाहिँ छ नाकीमा चाहिँ मैले उसिनेर बनाउँदैछु। सो भेजको झोल, अन्त मैले अघि नै घरबाट मम्मीले सुँगुरको मासु पकाइदिनु भएको थियो, आलु र त्यो ए खसीको मासु र त्यो बनाइसकेँ मैले। अनि मेरो साथीहरू पनि आउँदैछ, अन्त हाम्रो चाहिँ एकदम सपिङहरू गर्नुपर्ने छ होइन। के कस्तो हुन्छ आजको भ्लग चाहिँ तपाईँले यसले कसरी टाइम स्पेन्ड गर्दछ, मतलब के कस्तो हुँदो रहेछ भन्ने कुरा यस्तो भ्लग चाहिँ म कम गर्छु है गाइस भनौँ भने। त let's try के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँदै गर्छु। नयाँ हेलमेट यहाँ छ, यो I have 3 helmet now. अझै एउटा थियो, त्यो चाहिँ मैले पापालाई दिएँ, पापा चाहिँ स्कुटी सिक्ने अरे होइन, अनि त्यसले गर्दा मैले एउटा पापालाई दिएँ। अन्त मेरो चाहिँ हेलमेट कलेक्सन मलाई चाहिँ एकदम धेरै मनपर्छ, हेलमेट कलेक्सन, बुट कलेक्सन, बाइकिङको खुइरहरू चाहिँ एकदम बेसी मनपर्छ हुन्छ नि। त्यही हो गाइस, अनि आजको भ्लगमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। मेरो घरमा चाहिँ को आयो आज, मैले भ्लग गर्दै थिएँ। लु पाहुनाहरू चाहिँ कहाँदेखि आइपुग्नु भयो, कसरी फेरि बोला त।
ल
लु welcome छ, ऊ पाहुनाहरू सकेन है।
हेलो
लु लु गाइस, मेरो गाउँले साथीहरू आयो।
लाग्यो होइन।
खोल दिनु पऱ्यो नि गाइस, हेर जुत्तासँग आउँछ यति सफा रुममा।
ओइले त त्यो त कराई।
लु welcome, Welcome, welcome to my home.
okay.
अब यही भन्नु पऱ्यो नि होइन, तिमीलाई गाउँमा देख्दैनस् भने welcome to my home भन्नुभयो।
छाया देख्दैछु होइन।
गाइस मेरो साथी सुजना, सुजु, निसु, बिमु चाहिँ होइन, अन्त पाल्मु होइन, मेरो गाउँको साथीहरू जस्ट आइपुगिसक्यो। लु welcome छ ल गान्तोकमा तिमीलाई।
तपाईँको के भन्छ माइता घरमा
ल तेरो आमाले पठाइदिएको
हो ल ल, thank you, thank you आमा।
छोरीहरूले पठाइदिएको अरे।
ल यस्तो खाँदिनँ कि म डाइटमा छु अहिले,
ओ my God,
ला
त्यही भएर स्लिम भएको। कहाँ म जङ्क फुडहरू केही खान्न अहिले।
पठाएको।
ल ल गाइस सब्जी पनि ल्याइदिइहाल्यो टन्न लगेर।
अघि भनेको तल
मलाई चाहिँ आन्टीले पठाइदिएको, मेरो आमाले हो, तपाईँहरू बुझ्दैन होला कतिवटा आमा यसलाई भनेर होइन। यसले चाहिँ क्यामेरा पक्रिनु आउँदैन। लु यो चाहिँ बियर होइन, यो खालि बिचे, तर मैले देखेको थिइनँ यत्रो ठुल्ठुलो बिचे गाइस, तपाईँहरूले देख्यो भने चाहिँ भन्नु। यस्तो भ्लग चाहिँ म गर्दिनँ कि तपाईँहरू कन्फ्युज हुन्छ होला होइन। अन्त साग त्यहाँदेखि के अरे है यो नाकीमा ल्याएनस्, यी मैले लिएँ भनेन के तँलाई, त्यही अलिकति भएको,
अनि तैँले नलियो होइन?
होइन, नाकीमा डल्लै फुलेर गइछ अरे घर
ए अलिकति भएको नाकीमा बिचलाई कालीलाई डल्लो पार्छ कि घर लैजाने तैँले ल्याइदिन्छस् भनेर।
ए अन्त अब नेक्स्ट टाइम आउँदै खान।
ल गाइस अब साग होइन अर्ग्यानिक खानु पऱ्यो नि, साग द. लु thank you aunty. इस्कुस कति बादमा भेटेको तिमीहरू?
काली काली चाहिँ काली अरे क्या, मलाई बडा खुसी लाग्छ नि त।
ल गाइस यता त मेरो साथी काली, यसले पनि कम देख्छ होइन भ्लगमा अहिले। कति कति वर्षमा भेटिस् तिमीहरू?
थुप्रो भयो।
मन्थ भएको थियो है।
ल गाइस मेरो साथीहरू चाहिँ आइसकेको छ। आज चाहिँ हामी सँगै बसेर हाम्रो लन्च गर्दैछ होइन। लन्चमा चाहिँ मैले बनाएको थिएँ भेज, मैले चारवटा सब्जी बनाउनु भ्याएँ क्या आज, भेजको, त्यहाँदेखि यो खसीको, त्यहाँदेखि आलु र अन्डा, अन्डा त सकिसकेछ यिनीहरूले, त्यहाँदेखि नाकिममा होइन। कस्तो जोरदोरले भोक लागिरहेछ। गाइस मेरो खाना चाहिँ यहाँ छ होइन। आज चाहिँ मैले खानासाना खाएर काली चाहिँ ड्युटी जान्छ। गाइस अहिले चाहिँ हामी खानासाना खाएर पनि टक्कै केटीहरूसँग रेडी सेडी भएर अहिले चाहिँ हामी जाँदैछौँ मार्केट। अनि यिनीहरू चाहिँ किन आएको भनेर तपाईँहरूलाई अब कहीँ कहीँ लाग्यो होला नि त होइन। अन्त आज यिनीहरूले कसरी यस्तो भ्लग गर्यो भनेर सोच्दै होला तपाईँले होइन। तर हामी चाहिँ हाम्रो साथीको बिहा छ, तपाईँहरूलाई अस्तिदेखि देखाइरहेको छ। सो आज चाहिँ भने हामी सपिङ गर्नुपर्छ। अन्त यिनीहरूलाई पनि मैले आज चाहिँ आइहाल भनेर किन भन्यो भने म एकदम बिजी छु कि, एकदम रस बिजी भएको कारणले चाहिँ मैले साथीहरूलाई बोलाइहालेँ। यता छ हाम्रो पाल्मु, यता चाहिँ मेरो साथी निसु आइज निसु, अन्त यता चाहिँ मेरो साथी सुजु, सुजु र मैले सँगै जीकोदेखि सँगै परेको पिपिसीदेखि।
हेलो
ल गाइस आज चाहिँ हामी मार्केट एक्सप्लोर गर्छौँ, हामीले के के किन्यो, कस्तो कस्तो गरेर तपाईँहरूलाई देखाउँछ है। त्यही हो, अहिले चाहिँ अब हामी ट्याक्सीमा जानुपर्ने हुन्छ। के भयो अरे, यसले चाहिँ अर्को स्वेटर लगाएको थियो नि त, अन्त पुरा जाडो भयो भनेर यो स्वेटर लगाएँ। के थियो अरे अर्कोमा चाहिँ
पर्फ्युम त के लाग्छ अब अहिले त खतम।
पर्फ्युम चाहिँ अर्कोमा लगाएछ होइन।
लगाएर आएछ क्या, यतिको हुनु परेन। वेदर हेर्नुपर्दा गान्तोकको यस्तो छ होइन, अन्त चिसो भएर यिनीहरू जाडो भयो जाडो भन्दै भन्दै चिसो होइन होइन।
मैले भन्नु दुईजनाले मार्छु होइन।
ल आज चाहिँ हामी मार्केट जाँदैछ ट्याक्सीमा। लङ टाइम एमजी मार्गमा। सो एमजी मार्गमा चाहिँ अहिले चाहिँ के भएछ भनेदेखिलाई 2 अक्टोबर गान्धी जयन्तीले गर्दा चाहिँ यहाँ डल्लै अहिले चाहिँ इन्डियाको फ्ल्याग लगाएछ वरिपरि। अन्त म चाहिँ मेरो साथीहरूसँग टक्क लगाएर म चाहिँ अहिले चाहिँ यो त बिमार भएछ यार।
सर्दी लागेर
उयो गर्न अन्त
गाइस आजको दिनको भ्लगमा चाहिँ तपाईँहरूलाई म एक्ज्याक्ट हामी के के एक्सप्लोर गर्छौँ, एमजी मार्गहरू कस्तो के छ भन्ने कुराहरू देखाउँछु तपाईँहरूलाई होइन। कति मेरो मोटो भ्लगिङ हेर्नुहुन्छ। लु गाइस होइन, यस्तोहरू चाहिँ म कम लाउँछु अब बिहाको लागि भनेर चाहिँ मैले यो किन्नु आँटेको। मन चाहिँ दामी छ है, तर यो पेन्सिल दिएको टक्लक्कै भएको छ भने के गर्नु है।
दामी छ त
यो मैले हेरेको हिल्स सुनालाई पनि मन चाहिँ पऱ्यो अरे।
यो टाइल्स।
तर नि अफसोस हामीले लड्न लगाएको।
कस्तो एक्सपिरियन्स भयो भन त हो, तर दामी छ गाइस।
हो 9 8
देखा त अलिक उचालेर हिलको कलेक्सन।
यो
तर केटीहरूको चोइसलाई कसले बुझ्ने होइन, मन परेको छैन एउटा यत्रो हिल्समा पनि। हामी चाहिँ रेड बटमा छ है, यहाँ रेड बट भन्ने लाल बजार जानेको त्यहाँ। तर खोइ हामीलाई कस्तो लाउनु खोजेको मनै परेको छैन यार। गाइस मलाई चाहिँ 36 पनि हुँदैन यो खुट्टा यति सानो छ कि हिल्स नै पाउँदैन।
होइन वाइटमै राम्रो।
अब लाल बजार है, मैले कहिले देखाएको छैन आजको भ्लगमा तपाईँहरूलाई, मैले केही घुमेको थिइनँ। यहाँ चाहिँ लाल बजार, अब यहाँ चाहिँ अलिक सस्तो मस्तो लुगाहरू मजा मजाकोहरू पाउँछ होइन। So this is the main gate. So हामी जाँदैछौँ भित्र। इन्ट्रेन्स गर्दा गर्दा हामीले सब्जी छुर्पीहरू भेट्छ यहाँनिर होइन है। लोकल मार्केट ग्रिन सब्जीहरू पाउँछ स्टार्टिङदेखि चाहिँ। केही डिसाइड छैन कस्तो साडी चाहियो है तँलाई, भन्न भन्न, सेक्सी साडी चाहियो गाइस यो चाहिँ।
यो चक्क लाउनु यो त खक्लक्कै हुन्छ नि त।
ल हामी चाहिँ यहाँ डिसाइड गर्दैछ लुगा के लाउने भनेर अहिलेसम्म होइन। चाहिएको चाहिँ कस्तो अरे, जुम गर्न त्यो खोल खोल।
ए यो
ओ गाइस यस्तो अरे पायो चाहिँ यो होइन, रियालिटी भर्सेस एक्सपेक्टेसन चाहिँ यस्तो भयो।
होइन
साडी हेर्दैछ केटीहरूले होइन, कस्तो राम्रो रहेछ तर यो खै
गरिहाल्छ नि
लु देखा त कति ओइ राम्रो लाग्यो तर मलाई त।
यसमा चाहिँ
लु
निसाले खोजेको यही कलर होइन,
चुटकी छ।
दामी देख्यो, प्याटर्नहरू मन पर्यो।
यो त घुमाएको होइन मुखबाट पनि मेरो त
लु बुनुले नि हेर्दैछ यो दिन त, यो कलर नै राम्रो लाग्यो मलाई त गाइस।
होइन राम्रो छ यो। सरी
यो डिसाइड गरेको कति राम्रो कलर रहेछ कलर चाहिँ। आजको भ्लगमा तपाईँहरूलाई मैले मार्केट देखाउँदैछु। अहिले चाहिँ भन्छु हामी सेकेन्ड फ्लोरको। पिन्टु कति नम्बर हो यो?
HP 92 यहाँ छ नि, यो पनि देखाइदेऊ न यो।
HP 92 होइन। यहाँनिर सिधै यो निया फास्टफुडको छेउमा छ हाम्रो पिन्टुको दोकान होइन। यति दामी दामी लुगा पाउँछ, यो मरिसक्यो फेरि होइन। लु केटीहरूले त चट्नै हेर्दैछ, दामी दामी लुगा पाउँछ कि पिन्टुकोमा।
पिन्टु मलाई के हुन्छ
देखा त योहरू पनि राम्रो राम्रो छ होइन गाइस।
त्यो
यस्तोहरू कोरियन टपहरू दामी दामी छ। पिन्टुले सस्तो पनि दिन्छ, अनुहार याद गर्नु होला।
200 रुपियाँमा चाहिँ सेल।
लु साथीले चाहिँ यो किन्यो, कति क्युट छ कि हिल्सहरू किनेको, कति राम्रो मन पर्यो। फाइनली हामी जिप्परमा आएर चाहिँ किन्नु थाल्यो यो गाइस। लु त गाइस हामी चाहिँ बिहान दिउँसोको 1-2 बजीदेखि घुमेदेखि केटीहरूले लास्ट डिसाइड गर्यो होइन साडी कुन कुन लाने भयो देखा है। लु तेरो कुन चाहिँ हो?
यो
लु गाइस फाइनली हामीले डिसाइड गर्यो। फाइनली हाम्रो सपिङ चाहिँ बिहानदेखि गर्दा गर्दा अहिले चाहिँ हामी आइपुगेको छौँ फेरि वेस्टर्न मल होइन। साथीहरू कस्तो भयो सपिङ?
एकदम राम्रो
सबको भयो होइन, सपिङ सबैको भयो। लु गाइस वेस्टर्नमा welcome छ। सो सपिङ चाहिँ हामी सबैजनाको बब्बाल दामी भयो। सो अहिले चाहिँ वेस्टर्न चाहिँ यसरी सजाएको रहेछ है। म्यामहरूलाई welcome छ। हेलो भन्दा नि। लु गाइस हामी चाहिँ वेस्टर्न आफ्टर लङ टाइम आउँदैछौँ, म पनि वेस्टर्न। अब वेस्टर्नमा चाहिँ हामीले एक दुईवटा गिफ्ट घरको सामान किन्नु छ, अनि हामी यहीँबाट खाएर चाहिँ जाने भनेर सोचिरहेको होइन। लु वेस्टर्न चाहिँ अब यतिको दामी बनाएको छ है। गाइस कस्तो राम्रो बनाएको छ यहाँनिर। यो चाहिँ अस्ति पूजाले गर्दा होला, मलाई थाहा थिएन। मुजुरहरू टक्कै। अब चाहिँ हामी सिधै फर्स्ट माथि जान्छौँ। तैँले के किनिस् भन त, के किनिस्?
ब्रस अहिले दिन्छु ल।
गाइस यसले चाहिँ कस्तो दामी ब्याग किने अहिले, कस्तो दामी दामी सामान छ यार यो 99 रुपिसमा।
यसो गर्नु
लु त गाइस फाइनली हामीले सपिङहरू सकेर पनि अहिले टाइम रहेछ 9:28। सो अहिले चाहिँ भने हामी डिनरको लागि आइसकेको छ। अन्त केटीहरू चाहिँ सबै सपिङहरू सक्यो होइन, हामीले आफ्नो आफ्नो बिहाको लागि होइन। कति खुसी छ छैन?
खुसी छ हामी एकदमै।
खुसी निसु भोक लाग्दै बुनु
भोक लागिरहेछ मलाई, भोक लागिरहेछ तर खुसी छु। सपिङ सबै सक्यो।
सबै सपिङ पायो नि त।
एटलिस्ट गाइस हामी चाहिँ बिहानको लागि दिउँसोको 3 बजीदेखि घुमेर भए पनि हामीले आफ्नो सामानहरू के के थियो सबै पायो होइन, एकदम खुसी छ। सो आज चाहिँ भने हामी होटलमा बसेको, होटलमा किन बसेको भने चाहिँ अहिले कुरा भन्छु तपाईँलाई। अहिले चाहिँ भने हामी होटल छौँ, होटलमा चाहिँ हामीले खानाहरू अर्डर गरेर चाहिँ खाएर चाहिँ त्यहाँदेखि हामी रेस्ट गर्ने, किनभने अलमोस्ट टाइम पनि लेट भइसक्यो होइन। गाइस फाइनली हामी जाइसक्यो। आज चाहिँ हामी तारा ट्रीमा बस्दैछ होइन। बुलु कस्तो लाग्यो? यिनीहरू चाहिँ खोकेर केही छैन, चिसो लाग्यो, राम्रो लाग्यो होइन। गाइस हाम्रो रुम चाहिँ यही, हामी चारजना, हामी कस्तो कम्ती रेटमा बसेको, आगे टाँसीले गर्दा चिनेको कारणले गर्दा बस्दिनँ होइन। ल गाइस आज चाहिँ तपाईँहरूले किन म होटलमा बसेको भन्छ होला फेरि होइन, केटीहरू आएर भनेर। किन भन्छ के भयो भने मेरो रुममा चाहिँ फेरि वेस्टबाट दिदीहरू आउनुभएको छ बिमारी, अन्त अलरेडी चारजना छ, अन्त हामी पुरा म्याच हुने भयो, फेरि बिमारीलाई अलिकति पिस चाहिन्छ भने चाहिँ हामी आज होटलमै बसौँ होला भनेर डिसाइड गऱ्यो होइन। सो हाम्रो रुम चाहिँ यहाँ छ। सो अब चाहिँ हामीले फ्रेसेस भएर सुत्नुपर्ने हुन्छ। आजको दिनको भ्लग चाहिँ हामी त्यही हो, नियर बाई गान्तोकमा यताउता यताउता गऱ्यो होइन।
होइन मेरो चाहिँ कुन चाहिँ हो? यो हो मेरो
तेरो यो कति क्युट छ यार। गाइस हामीले चाहिँ के के किन्यो भने नाइट ड्रेस हामीले चाहिँ अब यहाँ बस्नु गएपछि त नाइट ड्रेस लाउनु पर्यो। ओइ यहाँको लाइट बाल्न छ हौ,
छैन हो, छैन।
लाइटै यो यस्तरी हुँदैन थियो क्या, मलाई त्यही भन्दै थियो कि यो लगाएपछि त उज्यालो गर्नु पर्यो, यसले पढेर देख्छ नि।
म सेफ्टी फर्स्ट गर्छु नि।
होइन यो त बलेको छैन यार,
यो लुगाहरू टङ्गाइ भोलि फेरि कन्फ्युज हुन्छ, भोलि कति बजी उठाउनु? के भन्छ?
होइन यो त के भयो, यो त बलेन त हौ।
The next day.
Good morning from Tara Palace है। हामी चाहिँ तारा प्यालेसमा बस्दैछौँ। सो केटीहरू चाहिँ उठिसकेको छ, म जस्ट उठेर भिडियो सिट अलिकति गरेर अन्त अहिले चाहिँ भने चाहिँ अब उठ्नुपर्ने हुन्छ, किनभने यिनीहरू पनि मङ्गन फर्किन्छ अनि मेरो पनि कामहरू छ, एडिटिङहरू गर्नु छ होइन। तर त्यही हो, कस्तो कस्तो सुत्यो, मजाले सुत्यो, दामी सुत्यो होइन।
दामी सुत्यो, दामी सुत्यो।
गाइस हाम्रो रुम चाहिँ यस्तै थियो। सो निशा चाहिँ ब्रस गर्दैछ, बुनु ब्रस गरेर आइसकेको छ कि। अब हामीले यहाँबाट खाएर जाउँ भन्दा पनि अब तारा प्यालेसमा नआएको होला जस्तो लाग्यो मलाई होइन। सो अब चाहिँ उठ्नुपर्ने हुन्छ, फ्रेसेस भएर भेटौँ होला है। त्यही हो गाइस। अन्त हामीले चाहिँ हिजो हामी अचानक आएको थियो, अन्त घरमा सबजनाले नाइट ड्रेसै किनेर ल्यायो होइन, नाइट ड्रेस किनेर लाउने अवस्था भयो होइन। बुनु ऊ यता बुनुको यता उयसको, अनि मैले चाहिँ यस्तो खाले किनेँ, किनभने मेरो चाहिँ अलरेडी नाइट ड्रेस पुरा अर्को खाले छ, त्यसले गर्दा मैले चाहिँ एक्स्ट्रा किनेँ। अन्त निशाले पनि किने, हामी सबजना नाइट ड्रेस किनेर चाहिँ लगाएर चाहिँ सुत्यो। अब चाहिँ भने हामी प्याकिङ स्याकिङ गरेर जानुपर्ने हुन्छ है। अहिले बाई गाइस, अहिले भेटेको होला। हामी चाहिँ फ्रेसेस भएर पनि अब चाहिँ भने हामी रेडी भइसकिसक्यो हिजोकै गेटअपमा होइन। यता छ निशा, निशाले चाहिँ प्यान्ट चेन्ज गर्यो, यिनीहरू सबै नयाँ भयो गाइस, म मात्रै पुरानो भयो होइन। हेर के भन्छ यसको पनि नयाँ प्यान्ट। गाइस एउटा कुरा के कोइन्सिडेन्ट भयो भने यिनीहरूले फाल्टो फाल्टो दोकानबाट प्यान्ट किन्यो कि सेम हुन्छ भने यहाँ आएर भेट्दा त सेम रहेछ होइन, दुईजनाको प्यान्ट सेम छ प्यान्ट त यार दुईजनाको, तर दामी छ गाइस।
भनेको भन् न हो।
हामी चाहिँ यस्तो रुममा बसेको थियो, अन्त साथसाथमा यहाँको भ्यू चाहिँ यस्तो थियो। यहाँबाट चाहिँ यहीँ हो, हामी चाहिँ नाम नाम तारा प्यालेसमा बसेको थियो है। लु अब चाहिँ हामी जानुपर्छ, तर हामी ठिकैको होटल हामीलाई सस्तोमा दिएको होटल, तर के भयो भने पानीको मग मागेको बिहानदेखि होइन, त्यो पनि दिएन गाइस होइन। अन्त मेरो भाइको बर्थडे रहेछ आज त, बिर्सेछ मैले त होइन। अब भाइको लागि केक पनि लिएर जानुपर्ने अवस्था भयो जस्तो छ होइन। हामी छुट्टिने दिन होइन, केटीहरूले टन्नै सौदा गरेर, ए लु मैले पनि सौदा गरेँ। अब चाहिँ यिनीहरू यहाँबाट सर्भिस गाडीमा जान्छ, अन्त म चाहिँ यता रुम जान्छु होइन। हामीलाई चाहिँ सामान अलिअलि किने गिफ्टको लागि भनेर, हेरौँ अब के कसो हुन्छ। हामी चाहिँ मङ्गन स्ट्यान्डमा अब यिनीहरू चाहिँ जान्छ, किनभने म पनि जानुपर्छ, भिडियोहरू एडिट गर्नुपर्छ होइन। मैले अलिक भ्लग ढिलो हाल्छु किनभने म एकदम रस छु, बिजी छु। सो यिनीहरू चाहिँ ट्याक्सीमा जाँदैछ। लु बाई
बाई, अब फेरि भेटौँ ल।
बाई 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 ल ल जा ल।
छिटो आइज। बाई बाई।
लु गाइस यिनीहरू चाहिँ गयो, अब म चाहिँ जाँदैछु सिधै रुम। चाहिँ टाइम रहेको छ अलमोस्ट 6 बज्न आँट्यो। अन्त म चाहिँ रेडी भएर फेरि पनि जाँदैछु। सो अघि दिउँसो थाहा भयो होला तपाईँलाई, म साथीहरूसँग छुट्टेर छुट्टेर उनीहरू घर पुगिसक्यो। सो आज चाहिँ मेरो भाइको बर्थडे रहेछ, अन्त मैले चाहिँ बिर्सेछ, बिहान दादाले मेन्सन गर्दा मात्रै थाहा भयो। अन्त एकदम स्लिपी फिल भइरहेछ मलाई, कस्तो भने निन्द्रा पुगेको छैन। हिजो एकदम लेट सुतेँ साथीहरूसँग हुँदा हुँदा एकदम 1-2हरू बजेको थियो, अन्त निन्द्रा पुगेको छैन होइन। अन्त अहिले पनि भ्लग सग एडिट गरेर एकदम अनिन्द्रामा फेरि भाइको बर्थडे गइहाल्छु भन्ने भएर चाहिँ रेडी सेडी भएर जाँदैछु। अन्त भाइ चाहिँ अलरेडी बजारमा छ, दादा पनि आउनुहुन्छ अरे। त्यहाँदेखि चाहिँ गएर आज डिनर भाइहरूसँगै गरेर बाहिरको के कस्तो हुन्छ तपाईँलाई देखाउँदै गर्छु। हिजोको भ्लगलाई मैले कन्टिन्यू गर्दैछु। अन्त यो भ्लग चाहिँ मेरो एन्टायर मैले के के गरेँ के कस्तो भन्ने मात्रै, not a मोटो भ्लगिङ होइन, सो सिम्पल भ्लग हुन्छ। I hope तपाईँलाई मनपर्छ होला। त्यही हो, अहिले मार्केटमा भेटौँ होला, बाई। ककाउबाट जहिले पनि मेरो फर्स्ट प्रिफरेन्स हुन्छ नि त ककाउ। अन्त भाइको लागि सानो केक लिएर जाँदैछु। भाइ र दादा त अघि आइसक्यो अरे बजारमा। भाइको लागि एउटा टी सर्ट किनेँ, दादाले कल गरेर गरेर मार्नु लागेको केही पाएन, रिलायन्समा आएर एउटा टी सर्ट किनेँ होइन। दादाहरू चाहिँ तल बसिरहेको छ मलाई पर्खेर। अहिले छु ड्रागन वाकमा। अनि ड्रागन वाक हामी जहिले पनि बिहान खानु मात्रै आउँछ। अनि आज चाहिँ अनिसको बर्थडे त हेर, ह्याप्पी बर्थडे। तपाईँले मेरो भाइ देख्दैन, उयो भाइ चाहिँ कहिले कहिले देख्नु पाउनुहुन्छ होइन। आज चाहिँ हामी यहाँ छ गाइस, यहाँबाट चाहिँ यस्तो दामी भ्यूको साथसाथमा हामी चाहिँ यहाँनिर बेन्टो बक्स खानु चाहिँ प्रायः आउँछ। अन्त आज चाहिँ भाइको बर्थडे, त्यसले गर्दा चाहिँ हामी चाहिँ डिनर गर्नु आएको। दादा पनि छ, दादा चाहिँ कुनैको साथी ल्याउनु गइरहेछ, त्यसले गर्दा चाहिँ मैले भ्लग छिटो छिटो गरेको कि भरे को नचिनी ल्याएपछि म बोल्नु सक्दिनँ भनेर चाहिँ मैले छिटो छिटो भ्लग गरिहालेको। खोइ दादाले को ल्याउँदैछ। यहाँनिर चाहिँ यस्तो दामी चाहिँ जापानिजवाला भाइको, यो चाहिँ ड्रागनको पुच्छर। हामी भाइको बर्थडेको लागि मैले सानो केक लिएर आएको छु, अघि तपाईँले देखाएँ, यो चाहिँ मैले कपालबाट ल्याएको होइन। र अनि चाहिँ केक काट्नु आँटेको छु। यहाँ भिडियो गर्ने चाहिँ दादा र दिदी हुनुहुन्छ। Birthday,
To you.
happy birthday,
Happy birthday to you.
happy birthday,
Happy birthday.
happy birthday to you. म खुवाइदिन्छु तिमीलाई बर्थडे, ठुल्ठुलो हुनु।
ल तिमी खुवाइदियो त। ल यो खुवाइदियो त।
फ्रेस हुन्छ कि त्यहाँको केक म गरिदिन्छु। गाइस हामीसँग चाहिँ यता दादा नि हुनुहुन्छ, दिदी नि हुनुहुन्छ। आज चाहिँ फर्स्ट टाइम दादालाई भ्लगमा देख्यो होला होइन दादा? सेम टु सेम दुईजना। लु अनिस लागि मेरो होला। लु खोइ दादाको गिफ्ट चाहिँ। लु गाइस हामीले चाहिँ अहिले केक काट्यो, सानो ल्याएको थियो। अब चाहिँ हामीले डिनरको लागि के के बोलाएको छ खै के हो खै देखाउनु त, ल्याएकै छैन भन्नु न।
भरे दिनुपर्छ नि यहाँ लुकिरहेको छु नि।
बरु प्रनमा आएको थिएन यो, आज चाहिँ हामी खाएको प्रन, ड्राई प्रन।
गाडी
हाम्रो फेभरेट बेन्टो बक्स, यो चाहिँ हामीले के को मगाएको पक होइन, त्यो चाहिँ बिफ गोरुको फेभरेट।
यता चाहिँ गोरुको
हामी चाहिँ यहाँनिर चाहिँ यही खानु मात्रै आउँछ। लु अनि खाऊ, ट्राई गर,
गरौँ।
कस्तो मिठो
मिठो।
म नि खान्छु।
खै यता
लु ल हाम्रो दादा बिफको चाहिँ अलिक चाम्रो हुन्छ, बिफ चाहिँ अलिकति चाम्रो हुन्छ।
यता चाहिँ बिफको।
कस्तो रहेछ भाउजू यता हाम्रो मरेन होइन अब त रिफिल गर्ला जस्तो भएन गाइस। गाइस हाम्रो चाहिँ डिनर पनि सक्यो, दादाहरूले चाहिँ पुरा बिगार्यो, अनि चाहिँ मैले डल्लै खायो। अन्त हामीले चाहिँ प्याकिङ गरेर लाँदैछ होइन। म चाहिँ सुटिङ हुँदै रहेछ है। लु अन्त म चाहिँ लास्ट बेसी खाएर चाहिँ हिँड्नु साह्रो पऱ्यो त, हामी एक र नाइन्टीमा मार्ने अन्त चाहिँ हिँड्ने भनेर सोचेको होइन। अनि आइ बेसी खायो। लु अनिसको बर्थडे पनि छ, के हो आजदेखि अनिस 23 वर्ष पुग्यो, 23 वर्ष। हामी चाहिँ आइपुग्यो घर होइन। अन्त हामीले चाहिँ खानु नसकेर सब लिएर आयो। अनिसम्म त एस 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 भएर होइन मऱ्यो। टी सर्ट लगाउँदा तिमीलाई हुन्छ कि हुँदैन, तर कति राम्रो थियो क्वालिटी। मैले चाहिँ भाइलाई केही किनिदिनु भएन होइन, अचानक अन्त मैले टी सर्ट किनिदिएँ छिटो छिटो गरेर, तर क्वालिटी एकदम राम्रो छ। तर उसलाई ठुलो हुन्छ कि सानो हुन्छ थाहा छैन, तर मैले चाहिँ उसलाई बर्थडे गिफ्ट केही ल्याउनु भ्याउँदैन पनि। अन्त मैले चाहिँ उसलाई अलिकति त्यहाँ स्पिड गरेर हतारमा थियो। हेर्नु न मेरो आँखाहरू कस्तो अनिन्दो निन्द्रा लागिरहेको जस्तो भइरहेछ। खोइ देखाउँदा भयो ठिकै। ए मन पर्यो, कस्तो दामी क्वालिटी छ होइन। ए लु गाइस मैले भाइलाई बर्थडे गिफ्ट ल्याइदियो। लु त्यही गाइस, अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। Hope you guys love it. अनि यस्तै भ्लगहरू पनि अब कहिले कहिले आउँछ, माया गरेर हेरिदिनु होला, त्यही भन्छु। अहिलेको लागि बाई। अनि त्यही हो, those are new to my channel, please don't forget to like and subscribe to my channel for more videos. अहिलेको लागि बाई।